नमस्कार हजुर सम्पूर्णलाई। आज धेरै दिनको बादमा फेरि एउटा विशेष कुरा लिएर आएको छु है। सामाजिक सञ्जालमा हामीले धेरै नै देख्न पाइरहेछ, हाम्रो सिक्किमको जनताले है एकदमै दुःख पाइएको है। हरेक कुरा सिक्किमको जनताले मात्रै किन झेल्ने? किन हामीमाथि सिक्किमे जनता मात्रै हेरेस्ट हुने जहिले पनि? के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ? आज हेऱ्यो भने हाम्रो ड्राइभर दाजुभाइ दिदीबहिनीले दुःख पाइरहेको छ। हाम्रो है गरिब दुखी है, हामी दुःख गरेर है एउटा सानसानो स्टल लगाएर है, हामी केही सामानहरू बेचेर एउटा सानसानो फास्टफुडहरू खोलेर हामीले आफ्नो कमाउने बाटो बनाइरहेको छ। किन हामी जस्तो मान्छेले मात्रै दुःख पाउने? आज सिक्किमकै दाजुभाइ दिदीबहिनी किन एकअर्कामा लडिरहेको छ? के कारणले यो सब भइरहेको छ क्या? सामाजिक सञ्जालमा हामीले एकदमै बेसी देख्नु पाइरहेको छ है, दुःख लाग्छ नि त। हामी त एउटा सिक्किम सानो जग्गा हो नि त, सानो जग्गामा त हामी सबै एक भएर बस्नु पऱ्यो नि त, हामी मिलेर बस्नु पऱ्यो नि त। तर आज यो सब हुनुको कारण चाहिँ के हो? कि हाम्रो सिक्किममा सरकार छैन कि त है, सिक्किमको सरकारले एउटा सिस्टम सही बनाउनु जानिएको छैन। मलाई चाहिँ के लाग्छ भने आजको दिनमा तपाईँ हामी सारा सिक्किमको जनताले दुःख पाउनु चाहिँ सिक्किम गभर्मेन्टको सिस्टमले गर्दाखेरि। यदि सिक्किम गभर्मेन्टको सिस्टम सही हुनु भए आज हामीले दुःख पाउँथेन होला, आज हामी यो स्थितिमा हुन्थेन होला। एकमा हेऱ्यो ड्राइभर दाजुभाइहरूलाई है कति प्रब्लम भइरहेछ यो टाइममा, पानी झरीमा ल्यान्डस्लाइड हुन्छ, उनीहरूको अर्निङ गर्ने बाटो बन्द भइरहेको छ है। उनीहरू कति दुःख गरेर, कति मेहनत गरेर आफ्नो घर परिवार पालिरहेको छ त्यही गाडी चलाएर है। गाडीको इन्सुरेन्स तिर्नु पऱ्यो, इएमआई तिर्नु पऱ्यो, गाडीको ट्याक्स तिर्नु पऱ्यो होइन, नानीहरूलाई पढाउनु पऱ्यो, घरमा सौदा पानी गर्नु पऱ्यो, त्यही गाडी चलाएर हो नि त। कसैकोमा पनि दुईवटा त अप्सन छैन होला नि त है, आफ्नो आफ्नो एउटा कमाउने बाटो छ। बिचरा माथि बुलबुलेमा है, त्यहाँनिर हाम्रो सिक्किमको दिदी बहिनीहरू सानसानो स्टल लगाएर फास्टफुड चलाइरहेको थियो है, एउटा सानसानो दोकानहरू चलाइरहेको थियो, ताकि आफ्नो घरको एउटा खर्च उठाउन सकोस्, एउटा नानीहरूलाई पढाउनु सकोस् है, एउटा आफ्नो लागि एउटा है, आफ्नो लागि के गर्छु, आफ्नो फ्यामिलीको लागि के गर्छु भनेर त्यहाँबाट पनि उहाँलाई पनि हटाउनु भयो। र मैले हिजो यसरी नै सामाजिक सञ्जालमा है यसरी नै भिडियो हेरिरहेको थिएँ र एसकेएमकै मान्छे है, हाम्रो राबुङलाकै मान्छे हो है, उहाँ चाहिँ एमजी मार्ग घुम्नुभएछ है, यसरी फोन हुन्छ नि भिडियो बनाउने, त्यहाँनिर चिया पानी बेचिरहेको है, यसरी फ्लास्कतिर लिएर चिया पानी बेचिरहेको उहाँले देख्नुभएछ। अब हाम्रो सिक्किममा गरिब दुखीले है एउटा चिया बेचेर पनि पैसा कमाउनु नदिने रहेछ क्या एसकेएमको कार्यकर्ताहरू, एसकेएमको मान्छेहरूले। हाम्रो सिक्किम गभर्मेन्ट चाहिँ यति साह्रो गिरेको रहेछ क्या, सिक्किम गभर्मेन्टको कार्यकर्ता चाहिँ यति साह्रो गिरेको रहेछ है। म सबैलाई त भन्दिनँ, कोही कोही चाहिँ त्यस्तो छ है, देखि पनि रहेको छ। र हुन्छ नि उहाँले भिडियो बनाएर अब यो यसमा पनि एउटा उयो गर्नुपर्छ हुन्छ नि, बन्द गराउनुपर्छ यस्तो। उहाँ तपाईँहरूले बन्द गर्नुभयो भने तपाईँको भिडियोले हेरेर है कतिजना एग्री हुन्छ होला होइन, बन्द गर्नुहुन्छ होला, तर उहाँहरूको पेट पालन त्यति कसरी गर्छ उहाँले? सायद उहाँहरूले अहिलेसम्म त्यही चिया बेचेर नै आफ्नो पेट पालन गरिरहेको छ होला, घर चलाइरहेको छ होला। तपाईँहरू पो पैसावाला छ त हौ, अमिर छ त, उहाँहरू त छैन नि त। हामी त गरिब दुखी हो नि त, हामी जस्तो गरिब दुखीले त केही न केही त गर्नु पऱ्यो नि त। अब एउटा फ्लासमा चिया बेच्नु पनि नपाउने सिक्किममा त्यति साह्रो भइसकेको छ। हरेक कुरा एसकेएमकै मान्छेहरूको, एसकेएम गभर्मेन्टकै हुन्छ नि एउटा दादागिरी, गुन्डागिरी। यो त पुरा राजाको शासन बनाइसकेको छ अहिले क्या। सिक्किमे जनतालाई कहीँबाट पनि सुख छैन। यति साह्रो हर जग्गा सिक्किमको कुना कुना जाउँ न अहिले हरेक मान्छेले दुःख पखाउँछ क्या। अहिले न त सब्जीको आम्दानी छ, न गरेर खाने जग्गामा गरेर खानु दिन्छ। यति साह्रो बनाइसकेको छ हाम्रो सिक्किमे जनतालाई। के आजको दिनमा, हिजोको दिनमा त्यो एसकेएम गभर्मेन्ट आउनु हाम्रो हात थिएन र? हामी सिक्किमे जनताले बनाएको होइन? हामी सिक्किमे जनताले बनाएको नि। गभर्मेन्ट कसको लागि बनाएको? हाम्रो सिक्किमको जनताको लागि बनाएको र सिक्किमको लागि बनाएको नि त। आज सिक्किमको जनताको लागि र सिक्किमको लागि सोचेन भने सरकारले, त्यो सरकार के कामको लागि? त्यो सरकार हुनुभन्दा बेटर नभएकै राम्रो हो नि त, होइन? यदि सिक्किमे जनताले न्याय पाउनु छैन भने, सिक्किमको जनताले यस्तै दुःखै पाउने हो भने, सिक्किमको जनताले यतिकै दुःखै झेल्नुपर्छ, यतिकै टर्चरै झेल्नुपर्छ भने त सिक्किम गभर्मेन्ट नभएकै राम्रो हो नि त। 32 तला सरकार हामीले बनायो है, अझै हामीमाथि नि हाम्रै टाउकोमा नाच्छ कि जनताको टाउकोमा, गरिब दुखीको टाउकोमा नाच्छ। आजको दिनमा हामी गरिब दुखीले नि किन झेल्नुपर्ने सब कुछ है? अब यति साह्रो हाम्रो मान्छेहरू हुन्छ नि, यति साह्रो फ्रस्ट्रेसन भइसकेको छ, डिप्रेसनको बिमार है, कोही यति बेसी सुसाइड बढिसकेको छ। किन? आजको दिनमा सिस्टम सही नभएर नि त। सिस्टम सही छैन भने केही पनि सही हुँदैन नि त।
यदि सिक्किम गभर्मेन्टको सिस्टम सही हुनु भए आज हरेक गरिब दुखीले पनि न्याय पाउँथ्यो, उनीहरूले पाउने अधिकार पाउँथ्यो है। न त उनीहरूले आजको दिन अधिकार पाइरहेको छ, न त आफ्नो भनेको जस्तो एउटा केही कुरो चलाउनु दिइरहेको छ। आजकल त ड्राइभर दाजुभाइदेखि लिएर है, हाम्रो चिया बेच्ने एउटा सानसानो रोड लाइनमा है, चिया बेच्ने, खाजाहरू बेच्नेलाई उहाँहरूलाई पनि आजकल हात चलाउनु थालिसक्यो। सिक्किममै नै यस्तो भइसक्यो। राम्रो मुखले पनि त सम्झाउनु सक्छ, राम्रो मुखले पनि त भन्नु सक्छ है। किन उहाँहरूलाई जहिलेको तहिले हात हतै गर्नै पर्ने? हामी त सबै सिक्किमको दाजुभाइ दिदीबहिनी हो नि त, हामी त मिलेर बस्नु पर्यो नि त। सिक्किमलाई त शान्ति चाहियो नि त, शान्तिसँगले बस्नु पर्यो नि त। यहाँनिर टिस्टा रङ्गित खोला बग्नु पर्यो, मान्छेको, हाम्रो सिक्किमे जनताको रगत बग्नु होइन नि त, होइन? सिक्किमे जनताको रगतै बग्नु हो भने हामीले सरकार के को लागि बनायो? कानुन के को लागि छ यहाँनिर? आजको दिनमा यो कानुनै छ भने हाम्रो सिक्किमको दाजुभाइले किन धुलाई खानु परिरहेको छ? जुन चाहिँ कुरा एउटा सही कुरामा पनि उहाँहरूले आवाज उठाउँदाखेरि, होइन? अर्काकोबाट धुलाई खाई खाई पैसा कमाउनु पर्ने, एउटा सही कुरामा हामीले अब आफ्नो आवाज पनि उठाउनु नपाउने, हामी सही छु भन्नु पनि नपाउने, यति साह्रो भइसकेको छ सिक्किममा। यो त राजाको शासन भइसक्यो। राजाले तँ त्यो गर भनेपछि त्यो मात्रै गर्नु, तँ त्यो नगर भनेपछि नगर्नु। के भयो त्यो डेमोक्रेसीमा बसेको हामी? डेमोक्रेटिक स्टेटमा बसेको के फाइदा भयो त? हाम्रो सरकारको दिमागमा के चलिरहेको छ? उहाँहरूले के सोच्दैछ सिक्किमको लागि? के सिक्किमको जनता एक अर्का, सिक्किमको हरेक जनता दाजुभाइ दिदीबहिनी एक अर्कामा लडेर मरोस्, खुनको भल बगोस् भनेर सोच्नुहुँदैछ तपाईँले? यदि तपाईँहरूले साँच्चैकै सिक्किमलाई माया गर्नुहुन्छ, यदि सिक्किमको जनताको भलाइको लागि सोच्नुहुन्छ भने तपाईँले सिस्टम सही गर्नुहोस् पहिला। अन्त जो पनि भिडियो बनाउनुहुन्छ नि, हरेक त्यो फोन उठाएर भिडियो बनाउनुहुन्छ नि, सिम्पथी गेन गर्नुहुन्छ नि, लिफा थाप्नुहुन्छ नि त्यो भिडियोको थ्रु, उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँ हामी सबै सिक्किमको दाजुभाइ दिदीबहिनी हो, हामी मिलेर बस्नुपर्छ, हामीले सबै एक अर्काको भलाइ सोच्नुपर्छ। यो हाम्रो जिम्मेवारी हो। यदि आज हामी यत्रो जग्गामा पनि हामी एक भएर बस्नु सकेन, हामीले आफ्नो दाजुभाइ दिदीबहिनी, हामी सारा सिक्किमको जनताको एक अर्काको भलाइ सोचेन भने हाम्रो लागि भलाइ सोच्ने कोही पनि हुँदैन। हाम्रो लागि सबैजना फाइदा उठाउने मात्रै हुन्छ। त्यही फाइदा उठाएर आज सारा गरिबको टाउकोमा एसकेएम गभर्मेन्ट नाचिरहेको छ। यही कारणले गर्दाखेरि दुःख पाउने हामी जस्तो गरिब दुखीहरू। कतिजना पैसावाला होला, तपाईँलाई मतलब छैन, तर गरिब दुखीले झेलिरहेको छ। यदि सिक्किममा तपाईँले सिस्टम पनि सही बनाउनु सक्दैन भने है, यदि गरिब दुखीलाई उहाँहरूको एउटा अधिकार पनि दिनु सक्दैन भने तपाईँहरू खुन बगाउने कुरा है, सिक्किमे जनतालाई बचाउने कुरा, एकअर्कालाई के अरे झगडा गर्ने कुरा, त्यो कुराहरू नगर्नुहोस् तपाईँहरू क्या, एसकेएम गभर्मेन्ट नगर्नुहोस् बरु। हामी यस्तो दामी चान्स छ एसकेएम गभर्मेन्ट है, कति वर्ष भयो तपाईँहरू आएको? यो गभर्मेन्टमा बसेको कति वर्ष भयो? हरेक कुरा अलरेडी 25 वर्ष, अब 50 इयर्स स्टेटहुड मनाएर पनि 51 इयर लागिसक्यो सिक्किमको है। यत्रो वर्षमा हरेक कुरा बनाएर दिएको छ नि त, त्यो कुरालाई रिपेयरिङ गर्नु र त्यो सिस्टमलाई अझै बनाएर जानुपर्ने हो नि त। आजको दिनमा हामीले हेऱ्यो भने कोरिया, इन्टरनेसनल हेर्नुहोस् न, आम्मामा, यत्रो ठुल्ठुलो देशहरू पनि यति मजाले सिस्टम बनाइरहेको छ है, सिस्टम अनुसार चलिरहेको छ है, सबै कुरा सही छ। हाम्रो नाति यत्रो सानो सिक्किमलाई चाहिँ एउटा त्यो बचाउनै सक्दैन क्या, केही कुरा डेभलपमेन्टै ल्याउनु सक्दैन। आजको दिनमा रोड हेऱ्यो, रोडको कन्डिसन त्यस्तो छ हो। अन्त दाजुभाइ दुःख पाइरहेको छ, ड्राइभर दाजुभाइ, त्यहाँदेखि त्यही ड्राइभर दाजुभाइले धुलाई खानुपर्ने भइरहेछ स्थिति। अन्त माथि हामी जस्तो गरिब दुखी छोरीचेली एउटा सानो सानो स्टल लगाएर है, एउटा आफ्नो फ्यामिली पालन गर्ने काम गरिरहेको छ, उहाँहरूलाई पनि हटाउ, इलिगल कुनै के भनेर। आजको दिनमा तपाईँहरू प्रपर चेक गऱ्यो भने कतिजना होटलमा चाहिँ सिक्किमको मान्छे पनि छैन, बाहिरको मान्छे आएर सिक्किमको लाइसेन्स बनाएर चलाइरहेछ। तपाईँहरूले प्रपर इन्भेस्टिगेट गर्यो भने यहाँ दुधको धुला कोही पनि छैन। कानुन चाहिँ आजकल यस्तो रहेछ कि कानुन गभर्मेन्ट चाहिँ सबै धनी हुन्छ नि, रिच मनीको फेभरमा मात्रै रहेछ, फेभरमा मात्रै रहेछ। हामी जस्तो गरिब दुखी पसिना बगाउने, हामी जस्तो मेहनत गरेर खानेको लागि चाहिँ न त कानुन छ, न त गभर्मेन्ट छ, न त सरकारै छ। यति साह्रो अन्याय भइरहेको छ क्या। तर जुन दिन चाहिँ नि भन्नुहोस्, म सिटिजन एक्सन पार्टीको मान्छे हो, मेम्बरै हो है, अपोजिसन पार्टी बोल्यो भन्छ होला, तर म एउटा जनताको लागि बोलेको, म मेरो लागि बोलेको, जुन चाहिँ कुरा हामीले भोगेको छु, मैले भोगेको छु। फर्दर चाहिँ यदि हाम्रो पार्टी आयो भने है, हाम्रो सिक्किममा पार्टी चेन्ज भयो भने हामी त्यो कुरा हुन दिँदैनौँ क्या।
जस्तो हामीले भोगेको छ नि, त्यो कुरा चाहिँ हाम्रो सिक्किमे जनताले भोग्नु पर्दैन। आजको दिनमा हामीले यति बेसी प्रब्लम भएर चाहिँ ग्यासकोदेखि लिएर लाइटको हरेक कुरामा हामीले हुन्छ नि, सिक्किम हामीले बनाएको सरकारलाई आज हामीले यति बेसी पैसा दिनु परिरहेको छ। हरेक कुरामा करप्ट, हरेक कुरामा करप्ट, हरेक कुरा यहीँ सिक्किममै छ सोर्स पनि, फेरि हामीले नै तिर्नुपर्छ भर पर्के। बस्तीमा बसेर पनि लाइटहरू बेसी युज हुँदैन। अझै हामीलाई बस्तीमाको मान्छेले बेसी युज पनि गर्दैन, इन्डक्सन कुनै केही चलाउँदैन पनि, त्यो त छँदै छैन कतिको घरमा, हाम्रै घरमा छैन। तर पनि हामी यति बेसी बिलहरू तिर्नु परिरहेछ, जुन चाहिँ कुरा हामीले आजको दिनमा फ्री पाउनुपर्ने है। यति साह्रो अन्याय भइरहेको छ कि जुन दिन चाहिँ अब एसकेएम गभर्मेन्टले भन्छ नि, हामी चाहिँ सो कल्ड ओपोजिसन पार्टी एसक्याप चाहिँ है, जुन दिन यो सो कल्ड ओपोजिसन पार्टी चाहिँ पोजिसनमा आउँछ नि, त्यो दिन चाहिँ नि तपाईँहरूको यो लुक्ने जग्गा ओह्रालोधरि पाउँदैन। केभ हुन्छ नि, जङ्गल, तपाईँहरूको टाउको लुकाउने एउटा जङ्गल छोडी त एउटा ओधारधरि पाउँदैन तपाईँले। यो कुरा चाहिँ याद राख्नुहोस्। आज जुन चाहिँ हरेक सिक्किमको गरिब दुखी रोइरहेको छ नि, त्योको एसकेएम गभर्मेन्टले एक एकजनाको भरपाई गर्नुपर्छ। जतिले पनि करप्टेड गरेको छ, जतिले पनि दुःख पाएको छ, जतिले पनि अन्याय भएको छ, एसकेएम गभर्मेन्ट एक एकजनाको भरपाई गर्नुपर्छ। जुन दिन सो कल्ड ओपोजिसन पार्टी चाहिँ पोजिसनमा आउँछ, त्यो दिन चाहिँ एक एकजनाले भरपाई गर्नुपर्छ एसकेएम गभर्मेन्टले है। सायद म बोल्दाखेरि मेरो कतिवटा कुरा मिस्टेक होला, गल्ती होला है। म यहाँबाट हजुरहरू क्षमा माग्नु चाहेँ, माफी माग्नु चाहेँ। तर जुन दिन सो कल्ड ओपोजिसन पार्टी पोजिसनमा आउँछ, त्यो दिन चाहिँ एसकेएम गभर्मेन्टको धोती नै टुप्पी हुन्छ। यति कुरा चाहिँ याद राख्नुहोस्। आज जुन प्रकारले हाम्रो सारा सिक्किमको गरिब दुखी है, जति पनि अन्याय भएर जति पनि रोइरहेछ, सिक्किमको आमाको आँखादेखि आँसु झर्नु छ, त्योको एक एक किमत चाहिँ तपाईँले भरपाई गर्नुपर्छ। यो कुरा चाहिँ याद राख्नुहोस्।